घर परिवारको कुरा गरौँ, त्यसमा के हुन्छ, दुईटा एन्टी पार्टी हुन्छ, सासु र बुहारी। सासु र बुहारीको झगडा किन हुन्छ? त्यो झगडा भनेको सासु बुहारीको होइन के, वास्तवमा झगडा त्यो आमा र छोराको हो। कसरी भनेपछि जब बिहे हुनुभन्दा अगाडि छोरा आमाको बसमा थियो, आमाले जे भन्यो त्यही मान्ने, आमाको सेवा गर्ने, आमा आमा आमा। अब बिहे गरेपछि छोरा बुढीसँग लाग्छ, आमा अलि दूरी भयो, अब आमासँग इन्ट्रेस्ट अलि कम हुन्छ। आमाले यो त अनुभव पक्कै गर्छ नि, पहिला छोरा मेरो थियो, अब बुहारीको भयो। हो, यही कारणले छोरा मबाट खोसियो, मबाट टाढियो, अब मसँग टाइम कम दिइरहेको छ, उसले लग्यो भन्ने सोचेर अनि आमा त्यो रिस बुहारीसँग निकाल्छिन् के। खासमा यो लडाइँ हो। यो टपिक निकाल्नुको कारण के हो भन्दाखेरि जहाँ पनि दुईटा पर्सनालिटी हुन्छन्, जहाँ हाम्रो इच्छा हुन्छ, जहाँ हाम्रो आसक्ति हुन्छ, त्यहाँ रिस, राग, क्रोध, दुश्मनी हुने स्वाभाविक हो के। त्यो चाहे सासु बुहारीमा होस्, चाहे कहीँ पनि होस्, कुनै पनि पोजिसनमा होस्, त्यो हुन्छ नै हुन्छ के। त्यही भएर सबैभन्दा उत्तम सम्बन्ध भनेको कस्तो हुन्छ भन्दाखेरि जुन सम्बन्धमा हैन आसक्त हुँदाखेरि पनि तपाईँ मुक्त हुनुहुन्छ कि, त्यस्तो सम्बन्ध सही सम्बन्ध हो। बाँकी सम्बन्धमा हामी आसक्त भयो भने फस्छौँ, तर भगवानमा, गुरुमा अनि भगवानका भक्तहरूमा तपाईँ आसक्त हुनुभयो भने यो संसारबाट मुक्त हुनुहुन्छ कि। यस्तो सम्बन्ध हुनुपर्छ। यहाँ कलह, रिस, राग हुँदैन। अगर यहाँ पनि रिस, राग, कलह, झगडा हुन्छ भनेपछि तिनीहरू भक्त होइनन्, तिनीहरूमा भक्ति छैन, तिनीहरूमा भगवानको एउटा जो भक्ति गर्ने तत्त्व हुन्छ नि त्यो छैन, त्यसको अभावले त्यहाँ रिस राग हुन्छ।